जान्न म त डिजेलको गाडीमा, हिलो लाग्ला नाइलनको साडीमा, हिलो लाग्ला नाइलनको साडीमा।
हेर्नुहोस् त, उत्पादन गर्ने किसान अनि आफ्नो रकम लिनलाई पनि यत्रो धाउनु पर्ने। नमस्कार, वाट्स ट्रेन्डिङमा स्वागत छ। आज पनि म यो साताभरि सोसियल मिडियामा सामाजिक सञ्जालहरूमा के के कुराहरू प्राथमिकता परे, कुन कुन फोटो तथा भिडियोहरू भाइरल भए, यो सब लिएर म उपस्थित भइसकेको छु। अब आज कुरा गर्दाखेरि सुरुमा यो साता चाहिँ एकदमै प्राथमिकता हरेक व्यक्तिहरूले आफ्नो स्ट्याटस पनि अपडेट गरे, जुन विषय हो एउटा उखु किसानको व्यथा, जसमा यो साता उखु किसानको व्यथा धेरै व्यक्तिहरूले फेसबुक तथा ट्विटरहरूमा स्ट्याटस लेखेर क्रिया प्रतिक्रियाहरू जनाए, जुन चाहिँ सामाजिक सञ्जालमा एकदमै यसले चाहिँ गरमाएको थियो। एकजना उखु किसान जो उखु उत्पादन गर्छन् आफ्नो खेतमा र त्यो उखुलाई चिनी मेलमा बिक्री गर्छन्, तर त्यो बिक्री गरे बापतको रकम उनले 7 वर्ष भएर अहिलेसम्म पाएका छैनन्। रामविलास महतो सहित 200 जना अहिले काठमाडौँमा आएको छन् कि आफ्नो रकम अहिलेसम्म पाएको छैन, त्यो रकम म लिएरै जान्छु भनेर। यसै विषयमा रामविलासजीले के भन्नुहुन्छ त? उहाँले एउटा भिडियोमा भन्नु पनि भएको छ, एकचोटि त्यो भिडियो हेरौँ न हामी।
के गर्ने हजुर, अब के गर्ने? अब मर्ने मर्ने जिने। यो मालिक त साला केही पनि पैसा दिँदैन। दुख हेर्दा नै काठमाडौँबाट यहाँ कहिले म आएको छैन। परु सालको कहेको मतलब सरकारले दिन्छ, दिएन।
साँच्चीकै किसानलाई कति गाह्रो छ हाम्रो देशमा। हेर्नुहोस् त, उत्पादन गर्ने किसान अनि आफ्नो रकम लिनलाई पनि यत्रो धाउनु पर्ने, अहिलेसम्म पाएका छैनन्। यसै विषयमा दीपकराज गिरी आफ्नो स्ट्याटसमा लेख्नुहुन्छ, संविधान संशोधन गरेर तराईलाई सम्बोधन गर्नुपर्छ भनेर कुर्लिन्छन् नेताहरू। यो जाडोमा आफ्नो अधिकारका लागि सडकमा लडिरहेका तराईका किसानहरूको मागलाई त सम्बोधन गर्नुहोस् पहिला भनेर उहाँले एउटा व्यङ्ग्यात्मक ट्विट गर्नुभएको छ। एकदम सही कुरा गर्नुभयो दीपकराज गिरीजीले। नेताहरू ठुला ठुला गफ चाहिँ गर्छन्, तर हेर्नुहोस् त किसानको हविगत के छ। त्यस्तै यो साता अर्को एउटा कुराले पनि एकदमै सामाजिक सञ्जाल तात्यो, त्यो भनेको सूचना प्रविधि विधेयक। सूचना प्रविधि विधेयकमा चाहिँ एकजना सांसद प्रकाश पन्तजीले चाहिँ राष्ट्रिय सभामा एकदम व्यङ्ग्य नै हान्नुभयो। उहाँले चाहिँ अब प्रेमी प्रेमिकाले गरेको कुरा पनि सरकारले सुन्नेछ, यसैमा टेकेर कारबाही गर्नेछ भनेर एउटा व्यङ्ग्य हान्नुभएको छ। त्यो भिडियो हेरौँ न हामी एकचोटि।
बिहे गर्ने उमेर भएका भाइ बहिनीहरू प्रेम गर्नुभएको छ भने तपाईँहरूको सबै खबर, सबै मेसेज अब सरकारले सुन्नेछ, हेर्नेछ र जोसुकै माथि पनि यो ब्ल्याकमेलिङ हुने स्थिति छ। पत्रकारहरू, संवाददाताहरूले कुनै खोजमूलक समाचार लेख्नुभयो, खोज्नुभयो भने तपाईँहरूले मिडियामा तपाईँको सम्पादकलाई नपठाउँदाखेरि त्योभन्दा छिटो सरकारको संयन्त्रमा यो कुराहरू पुग्नेछ र तपाईँलाई त्यसले चाहिँ हामीलाई अप्रत्यक्ष रूपमा चाहिँ के अरे यो हामी अघोषित सेन्सरसिपको पनि यसले लागू गर्नेछ।
हेर्नुभयो त उहाँको भिडियो, सटायरिक सूचना प्रविधि विधेयकमा चाहिँ उहाँले एउटा व्यङ्ग्य गर्नुभएको छ। अब यही विधेयकमा चाहिँ फेरि दीपकराज गिरीजीले नै एउटा स्ट्याटस लेख्नु भएको छ, म त्यो तपाईँलाई पढेर सुनाउँछु। फेसबुक लगायत सामाजिक सञ्जाल दुरुपयोगकर्तालाई तह लगाउन सरकारले नीति पास गरेको छ, त्यो अत्यन्तै स्वागतयोग्य छ। लोकतन्त्रको नाममा मनपरीतन्त्र धेरै थियो, तर भविष्यमा यही कानुनलाई टेकेर विरोधी सिद्धाउने अभिलाषा चाहिँ कसैलाई नपलाओस्, शुभकामना भनेर उहाँले चाहिँ अलिकति सपोर्ट पनि अलिकति व्यङ्ग्य पनि यो तरिकाले चाहिँ उहाँले चाहिँ आफ्नो स्ट्याटस अपडेट गर्नुभएको छ। त्यस्तै गरी सामाजिक सञ्जालमा अर्को कुराले पनि यो साता एकदमै चर्चा लियो, त्यो भनेको बालुवाटारमा चाहिँ पत्रकारहरूले लिएको शपथ। अब पत्रकार स्वतन्त्र भन्ने, तर बालुवाटारमा गएर चाहिँ जुन शपथ लियो त्यसले के स्वतन्त्र भएको देखिन्छ? यो फोटोहरू हेरौँ त। त्यस्तै यो साता अर्को एउटा फोटो पनि एकदमै भाइरल भयो, जो हुनुहुन्छ हेप्ने, हामीलाई हेप्ने, दुई तिहाईको सरकारलाई हेप्ने, उहाँको त टाउकोभरि मालै माला, त्यो मालाले उहाँले एउटा मात्र आँखाले यस्तो गरेर हेर्नु भएको छ, के गर्नु होइन? एकचोटि त्यो फोटो हेर्नुहोस् त, कति सामाजिक सञ्जालमा यो साता एकदमै भाइरल पनि भयो र क्रिया प्रतिक्रियाहरू पनि एकदमै जनाइए त्यसमा। अब यो त थियो सामाजिक सञ्जालमा कुन कुन कुराहरूले यो साता प्राथमिकता पाए, त्यो कुरा मैले प्रस्तुत गरिहालेँ। अब हाम्रो जुन रेगुलर सेगमेन्ट अन्तर्वार्ताको क्रमलाई अगाडि लिएर जाउँ। यो साता चाहिँ मैले यो साता एकजना गायिकालाई बोलाएको छु। उहाँ हुनुहुन्छ हिलो लाग्ला नाइलनको साडीमा, ए दाजु नसमाउ नाडीमा गाउनुभएकी गायिका सुजाता वर्माजीलाई मैले हाम्रो सेटमा बोलाएको छु। उहाँसँग गरेको कुराकानी एकचोटि हामी हेरौँ न। नमस्कार, वाट्स ट्रेन्डिङमा स्वागत छ। आज हामीसँग हुनुहुन्छ नाइलनको साडीमा गीत गाएर एकदमै चर्चा कमाउनु भएकी गायिका सुजाता वर्माजी आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार सुजाताजी, गीत गाएरै स्वागत गर्ने हो कि?
नमस्कार। हुन्छ नि। ए दाजु नसमाउ नारीमा, जान्न म त डिजेलको गाडीमा, हिलो लाग्ला नाइलनको साडीमा, हिलो लाग्ला नाइलनको साडीमा। केटी नपट्टिएसम्म अनेक गफ गर्ने, मिसन पुरा भएपछि मोबाइल अफ गर्ने, घरमा राम राम तिमी बाहिर कृष्ण जस्तो, फकाउनलाई जेनी भन्छौ कुरा कति सस्तो, ड्याड ममकोमा पनि सिङ्गल छोरी, पाउनलाई गाह्रै पर्ला यति राम्री गोरी। ए दाजु नसमाउ नारीमा, जान्न म त डिजेलको गाडीमा, हिलो लाग्ला नाइलनको साडीमा। धन्यवाद।
अनि के छ, के गर्दै हुनुहुन्छ आजकल, केमा व्यस्त,
अहिले चाहिँ म कलेजमा पढाइरहेको छु, अनि इन्स्टिच्युटहरूमा गराइरहेको छु, अनि रेकर्डिङहरू अलिअलि हुँदैछ।
कस्तो के पढाउनुहुन्छ कलेजमा, जस्तो भोइस कि म्युजिक?
म चाहिँ हजुर म्युजिक नै गराइरहेको छु, सिर्जना कलेज अफ फाइन आर्ट्स भन्ने कलेजमा।
अनि त्यो म्युजिकमा जस्तो म्युजिक सिकाउनुहुन्छ नि, के के पर्छ त्यसमा पनि?
हजुर
जस्तो छुट्टिन्छ क्याटेगोरी, एउटा हुन्छ नि हार्मोनियम, एउटा हुन्छ गिटार, एउटा हुन्छ फ्लुट, होइन?
हजुर,
के के पर्छ कि एज अ होल सबै त्यो?
सबै अब डान्स छ, म्युजिक छ, अब फ्लुट सिक्नेले फ्लुट छ, इन्स्ट्रुमेन्टहरू पनि छ होइन। अनि त्यसभित्र चाहिँ अब क्याटेगोरी भनेर छुट्टिन्छ, कसले के सिक्यो आफ्नो क्याटेगोरी छुट्याएर गराइन्छ।
अनि जस्तो अब तपाईँ त तपाईँको फ्यामिली नै साङ्गीतिक फ्यामिलीबाट तपाईँ आउनुभयो होइन, जुड्नुभयो, अनि तपाईँलाई पनि इन्ट्रेस्ट थियो कि या अब तपाईँको बाबाको करले तपाईँ चाहिँ सङ्गीततिर लाग्नुभयो कि के छ?
हजुर। अब इन्ट्रेस्ट भन्दा पनि मेरो चाहिँ बाबा मात्रै नभएर मेरो दादा अनि मेरो मम्मीले भाउजूले पनि सिक्नु भएको हो होइन। अनि अब भाइहरू पनि गाउँछन् बजाउँछन्, बहिनीहरू जस अब मैले त्यो सानैदेखि त्यही नै माहौल भयो क्या मेरो। बिहान जुरुक्क उठेदेखि राति सुत्ने बेलासम्म म्युजिक नै म्युजिक हुन्थ्यो क्या। अब त्यो कर भनेर त्यो त्यस्तो नै छैन, अब त्यही नै वातावरणमा हुर्किसकेपछि त्यसैमा नै लाग्दै गइयो क्या। इन्ट्रेस्टै पनि होला, इन्ट्रेस्ट पनि हो।
त्यो त तपाईँले भन्नु पर्यो होला कि हो।
हजुर होइन, इन्ट्रेस्ट पनि भएर त लागिन्छ नि, किनभने सबैको अब म्युजिसियन भएर सबै बच्चाहरू म्युजिसियन नै भएर निक्लेको भन्ने पनि छैन नि त। अनि अब इन्ट्रेस्ट त्यसैमा भयो, अनि अब माहौलै त्यही भएपछि त्यसैमा लाग्यो।
यस घरमा चाहिँ अब माहौलै त्यही होइन, कस्तो कस्तो कुन कुन टाइममा चाहिँ तपाईँहरूले चाहिँ सँगै बसेर अब यो सङ्गीतको रियाज गर्ने यस्तो केही थियो घरमा माहौल?
हजुर हजुर। घरमा त अब आफआफ्नो हिसाबले गरिन्थ्यो होइन। अनि अब सबैजना भइसकेपछि अनि अब प्रोग्रामहरू हुन्थ्यो, अनि त्यसको लागि फेरि सबैजना फ्यामिली नै बस्ने गर्ने, बिहान बेलुका यसरी गर्थ्यौँ।
अनि अब कुरा गरौँ तपाईँको चाहिँ हिट नम्बर गीतको, त्यो चाहिँ भनेको नाइलनको साडीमा, जसले एकदमै मार्केट लियो, हिट भयो होइन।
हजुर हजुर हजुर।
यो गीत चाहिँ कसरी तपाईँले मा चाहिँ आइपुग्यो?
म चाहिँ कोलकातामा पढ्दै थिएँ होइन। अनि त्यतिखेर चाहिँ अब अल्मोडा उप्रेती हुनुहुन्छ नि, मेल सिङ्गर, उहाँले नै गाउनुभएको।
हजुर।
अनि उहाँले चाहिँ मलाई फोन गर्नुभयो। अनि त्यसपछि एउटा गीत छ, त्यो भोइस चाहिँ, त्यो गीत चाहिँ तिम्रो भोइसमा सुट हुन्छ भने जस्तो अब थाहा हुन्छ नि त गरिसकेपछि यस्तो खालको यो सिङ्गरलाई सुट हुन्छ भनेर। अनि उहाँले फोनमै सुनाउनु भयो। अनि म जब भ्याकेसनको लागि जब आएँ, अनि त्यति बेलामा मलाई चाहिँ उहाँको थ्रुबाट अनि रेकर्ड गरियो, अनि उहाँको थ्रुबाट आयो भनौँ न।
अनि जस्तो अघि हामीले अफ the record पनि कुरा गऱ्यौँ होइन,
हजुर
जुन गीतले जति फिल्मलाई परिचित बनाउँछ होइन, जति कलाकारलाई परिचित बनाउँछ, सिङ्गर चाहिँ अलिक पछाडि परे जस्तो लाग्छ तपाईँलाई?
हजुर। अब प्लेब्याक भनेकै एक त त्यही नै हो होइन। प्लेब्याक भनिसकेपछि अब आर्टिस्टहरूकै लागि त्यो होइन, नायक नायिका उहाँहरूकै लागि गाइन्छ भन्ने कुरा हो। तर पनि अहिले चाहिँ के छ भनेदेखि अब आफ्नै गीत पनि आफैले खेल्यो भने चाहिँ अलि बेसी चिनिने। अनि अब पहिला त त्यस्तो थिएन नि त होइन, अहिले चाहिँ सिङ्गर पनि आफै मोडल भइरहेछ नि त। अनि के छ भने चाहिँ अहिलेको ट्रेन्ड चाहिँ देखिनु पर्ने भने जस्तो छ कि, देखिनै पर्छ भने जस्तो, नभए चिन्दैन।
हजुर
अब अहिले कहीँ गयो अनि त्यसो म यो गीतको सिङ्गर भनेपछि ए भनेर चाहिँ भन्छ, तर नभए त अरूलाई त यो त्यो है भन्ने हुन्छ नि त।
हजुर।
अनि त्यस्तो छ, देखिनै पर्ने भएको भएर चाहिँ अलिकति पछाडि त परेकै हो।
तर तपाईँलाई त्यसमा कुनै पछुतो गुनासो छैन, किनकि तपाईँलाई नदेखि तापनि ठिकै छ भन्ने होइन?
छैन छैन, केही छैन, ठिकै छ। हजुर।
अब एउटा सङ्गीत को बारेमा प्रश्न सोध्छु, त्यति म सङ्गीतको ज्ञाता होइन होइन। तपाईँ कुन विधाको भनिन्छ तपाईँलाई?
मलाई चाहिँ शास्त्रीय गायिका भनेर अझ बेसी चाहिँ त्यसरी चिन्छन् मान्छेले।
शास्त्रीय भनेको त्यो कुन, त्यो आ गर्नुहुन्छ नि,
हजुर हजुर हजुर, त्यही हो।
एउटा एउटा सुनाइदिनु मिल्छ हाम्रो दर्शकवृन्दलाई?
क्लासिकल केही।
हजुर।
म चाहिँ छोटो राग दुर्गा भन्ने छ होइन, त्यो राग थोरै गुनगुनाउँछु। आ आ रे ना आ आ रङ्गी चङ्गी फुल मा भमरा गुन गुन गर्दै गीत सुनाउँछन्, गीतमै आफूलाई हराउँछन्, रङ्गी चङ्गी फुलमा भमरा भमरा रङ्गी चङ्गी फुलमा भमरा। थरी थरीका फुलहरूले ढकमक छन् हर बारी बगैँचा, ऋतु बसन्तमा आयो बहार, रङ्गी चङ्गे फुल सारे म प ध म प ध सा ध प म रे सा रङ्गी। छोटोमा यस्तै यस्तै।
जस सुन्दाखेरि एकदम कानलाई चाहिँ आनन्द होइन, मनलाई पनि आनन्द आउने होइन।
हजुर हजुर
जस्तो कति न्यू सिङ्गरहरू जुन यङ्स्टरहरू हुनुहुन्छ होइन, अब उहाँहरूले चाहिँ के पनि भन्नुहुन्छ भने जो पढेर सिकेर आउनुहुन्छ नि, अनि उहाँहरू त खालि थ्योरिटिकल मात्र हो, प्र्याक्टिकल त उहाँहरू सक्नुहुन्न होइन, रेकर्डिङ स्टुडियोमा देखिन्छ।
हजुर हजुर हजुर, ओहो हो हो।
त्यो कस्तो लाग्छ तपाईँले यस्तो भन्दाखेरि, के साँच्चीकै त्यो हो?
अब त्यो भन्दाखेरि चाहिँ अब त्यो पनि कस्तो के भन्ने हुन्छ नि त।
हजुर।
अब कतिले चाहिँ त्यस हिसाबमा सिकेको हुँदैन, जस्ट सिक्नलाई। अब अहिले फेरि गफैको दुनियाँ त छ होइन, जस्तो अब first year, second year, third year भन्ने फोर्थ इयर, अब जति बढ्दै गयो अनि सिक्नलाई सिक्या छ होइन। म गुरुकोमा गइरहेको छु, सिकि पनि रहेको छु, तर मैले रियाज गर्दिनँ कि। हाम्रो अब फिल्ड चाहिँ के हो त, रियाज जति गऱ्यो त्यति घाँटी राम्रो हुने हो नि त होइन।
ए
अब सिक्न चाहिँ सिकेको छु भनेको छु, मलाई सबै आउँछ भनेको छ, गाउ भन्यो भने चाहिँ छैन। अब त्यस्तो उहाँहरूलाई चाहिँ अब रेकर्डिङ उसमा गएपछि त गाह्रो नै हुने भयो नि त होइन। त्यो भन्दैमा अब हामीले चाहिँ सबै सक्छौँ भन्न खोजेको पनि होइन होइन, तर जनर हुन्छ नि त आफ्नो।
हजुर।
म क्लासिकल गाइसकेपछि मेरो अलिकति क्लासिकल बेस नै त्यही भइसकेपछि आउने नै भयो, तर अरू टाइपको जनरहरू पनि सुन्छौँ होइन, सुन्छौँ। नभए मैले नाइलनको साडी त गाउनै नसक्नुपर्ने हो होइन। अब यस्तो आ गरेर मान्छे कहाँ नाइलनको साडी कहाँ यो छ, त्यस्तो त होइन, अलिकति टाइम लाग्छ। अब हामीलाई पनि भन्दाखेरि सिकेको केही गाउनै सक्दैन भन्ने होइन, किनभने आफ्नो जनर हुन्छ, अलिकति टाइम लाग्छ होला, बट नसक्ने चाहिँ होइन भन्ने हुन्छ नि।
ल अब यो चाहिँ एकदम question answer, fast question answer है।
ल
यो पाँचवटा एन्सर दिनुभयो भने तपाईँको आजको सोमा आउनुभएको जय होस् होइन। ल तपाईँ अहिले यहाँ आउनुभयो होइन, आजको तपाईँको फेसबुक स्ट्याटस के छ?
स्ट्याटसै राखेको छैन।
तपाईँलाई भोइस अफ नेपाल मनपर्छ कि नेपाल आइडल, यो दुईटामा कुन मनपर्छ?
दुइटै मनपर्छ, दुइटै म्युजिकल सो हो होइन।
एउटा छान्नु पर्यो भने
एउटा छान्नु पर्दाखेरि चाहिँ भोइस अफ नेपाल।
किन?
अब त्यसमा चाहिँ ब्लाइन्ड अडिसन हुन्छ नि त फर्स्टमै, हामीलाई हेर्नलाई पनि रमाइलो, सुन्नलाई पनि रमाइलो, त्यही भएर।
तपाईँको कुनै त्यस्तो अचम्म खालको फ्यान कोही छ अहिलेसम्म?
कस्तो अचम्म खालको फ्यान भनेको
अचम्म खालको भनेको तपाईँले यस्तो सोच्नु पनि भएको थिएन, यस्तो पनि फ्यान हुँदो रहेछ भन्ने टाइपको
थुप्रैजना हुनुहुन्छ, त्यस्तो अचम्मको चाहिँ थाहा छैन क्या, अचम्मको कस्तो अचम्मको भने जस्तो भयो।
हुन्छ नि अब, जस्तो एकदमै पिछा पर्ने होइन, तपाईँलाई अनेक अनेक गिफ्ट दिने केही त होला नि त, त्यस्तो खालको छैन होइन?
छैन त्यस्तो खासै। छैन, त्यस्तो फ्यान भएर है।
ल ठिक छ। तपाईँलाई चाहिँ तपाईँको आफ्नो
हजुर,
गीतमा चाहिँ कुन गीत मन परेको छ अहिलेसम्म गाउनु भएकोमा?
मलाई एकदमै मन परेको भन्ने चाहिँ म रेडियो नेपालमा आधुनिक प्रतियोगिता हुन्थ्यो होइन, अनि त्यति बेला प्रथम भएको थिएँ मेरो बाबाकै सङ्गीतमा होइन, हुरी चल्दा कोपिलामै फुल झरे यसरी भन्ने।
तपाईँलाई चाहिँ मनपर्ने,
हजुर, मलाई मेरो आफ्नोमा मनपर्ने।
तर दर्शकबिनलाई अरू नै मन पर्यो होइन?
हजुर। हजुर,
एउटा छ यो तपाईँको आफ्नो बानी, तपाईँको एकदम युजलेस ट्यालेन्ट के हो?
युजलेस ट्यालेन्ट, फोन धेर चलाउँछु नि म।
यसलाई युजलेस ट्यालेन्ट भन्नुहुन्छ।
युजलेस ट्यालेन्टै त हो नि त्यो।
अनि तपाईँ बाथरुम सिङ्गर कतिको हुनुहुन्छ? कतिको चाहिँ नुहाउँदाखेरि गीत गाउनुहुन्छ?
खासै गाउँदिनँ म त, बाहिरकै सिङ्गर हो म, बाथरुम सिङ्गर होइन।
यदि तपाईँ सिङ्गर नहुनु भएको भए के हुनुहुन्थ्यो?
हजुर, यो एकदमै गाह्रो क्वेसन दाइ, त्यो अप्सनै छैन ममा।
तपाईँ चाहिँ बाई बर्थै
बाई बर्थै म चाहिँ, मलाई सबैले सोध्नुहुन्छ, मलाई मेरो बाबाले म रुँदाखेरि चेक गर्नुभएको थियो अरे क्या, अनि माथिको सामा थियो अरे, म सुरुमै रुन्थेँ अरे क्या सानोमा, रियल घटना नै त्यो बच्चैबाट नै त्यो देखा परेको क्या।
त्यो सुरुमा उहाँ गर्दाखेरि नै सिङ्गर। ए ए
अनि सुतिरहेको बच्चा पनि अब रेडियोमा गीत बज्यो भने जुरुक्क उठेर निन्द्रामै नाच्ने रे, अनि गीत बन्द भएपछि सुत्ने रे क्या, त्यस्तो हुन्छ नि, अलि आफ्नै टाइपको होला नि, हजुरआमाले भन्नुहुन्छ क्या। अनि त्यो अर्को अप्सन भन्ने नै छैन।
ठिक छ सुजाताजी, यो थियो हाम्रो फटाफट प्रश्न। तपाईँ हाम्रो कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँले यहाँसम्म बोलाइदिनु भयो, यति बोल्न पाएँ होइन, यति कुरा गर्न पाएँ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
सुजाता वर्माजीसँग गरेको कुराकानी कस्तो लाग्यो त? रमाइलो लागेन? गीत पनि सुन्नुभयो, कति राम्रो गीत गाउनु हुँदो रहेछ है, खालि चर्चामा त नआउनु भएको रहेछ, त्यो पनि थाहा पाइहाल्नु भयो होइन। अब कुरा गरौँ, नेपाल भ्रमण वर्ष सुरु भइसकेको छ। नेपाल भ्रमण वर्ष सुरु पनि भयो, तर जुन प्रतिज्ञा जुन गरिएको थियो कि भ्रमण वर्षमा चाहिँ उद्घाटन गरिने गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, तर भएन, फेरि पछाडि सर्यो। यो त पुरानै रोग हो नि होइन र? जहिले पनि म्याद थप्या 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 थप्यै नयाँ वर्षमा सञ्चालन हुने भनेर एकदमै प्रचार गरिएको थियो, त्यो चाहिँ भएन। ल खैर जेसुकै होस्, जति महिना थप गरे पनि, म्याद थप गरे पनि सञ्चालनमा चाहिँ आओस्। अब अर्कोचोटि चाहिँ ल सञ्चालनमा आयो भनेर चाहिँ मैले यो कार्यक्रममा राख्न पाऊँ होइन। अब अर्को एउटा विषय जुन सामाजिक सञ्जालमा यसपालि अलिकति राम्रो कुराको पनि चर्चा भयो, त्यो भनेको काठमाडौँ उपत्यकामा चाहिँ होर्डिङ बोर्ड हटाउन सुरु गरियो। यो चाहिँ सरकारले राम्रो काम गरेको देखिन्छ। राम्रो कामहरूको पनि चर्चा परिचर्चा त गर्नु पर्यो नि, कति नकारात्मक मात्रै चर्चा परिचर्चा गर्ने होइन। अब होर्डिङ बोर्डहरू हटाइँदैछ, सायद अब काठमाडौँ अलिकति सफा देखिन्छ कि, नत्र अलिकति कुरूप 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 देखिन्थ्यो होइन, अब अलिकति राम्रो देखिएला। आशा गरौँ यस्तै यस्तै राम्रो कामहरू हुँदै जाओस्। अब आउने हप्तामा राम्रो राम्रो कुराहरूको बारेमा पनि लिएर आउन पाऊँ यो सोमा वाट्स ट्रेन्डिङमा। यति भन्दै अब आउने साता के के कुराहरू ट्रेन्डिङमा पर्छन्, कुन कुन कुराहरू भाइरल हुन्छन् सामाजिक सञ्जालमा, त्यो कुरा लिएर म फेरि पनि आउने नै छु। त्यतिन्जेलसम्मको लागि म विश्वास खनाललाई बिदा दिनुहोस्। नमस्ते।